म खुसी छु, एकदम खुसी। आज त मैले अन्नपूर्ण नखाँदा पनि पेट भरे जस्तो भएको छ।
है,
अहिले
अनि दिदी चाहिँ रुँदै आउनु भएको छ, किन गला गला आँसु ल्याउनु भएको छ, के कारणले तपाईँ के भयो तपाईँलाई?
मलाई रविले हेर्नु मेरो खुसीको आँसु हो।
खुसीको आँसु हो यो।
बुवा आमा नमस्कार, अन्तिममा भोट दिएर जिताएँ हामीले के अरे घन्टी भनेर।
दर्शकवृन्द नमस्कार, म हुँ पारस भट्टराई। म यति बेला चितवनमा छु। चितवनको क्षेत्र नम्बर 2 को जुन मतगणना हुने स्थलको बाहिरपट्टि आएर तपाईँहरूमाझ बोलिरहेको छु। यति बेलाको अपडेट तपाईँहरूलाई दिनुपर्दाखेरि चाहिँ रवि लामिछानेको जुन पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी दोब्बरले अगाडि छ। दर्शकवृन्द,
घन्टीलाई 15,405, सूर्यलाई 7,725, रुखलाई 7,138, घन्टी 15,405।
2 वर्ष 2.5 वर्षमा यो भ्रष्टाचारीहरूको चाहिँ जरो न्यूनीकरण गरेर जरो उखेलेर फाल्नुपर्छ र 2 वर्ष 2.5 वर्षमा मध्यावधि ल्याएर यी बुढाहरूलाई चाहिँ लत्याउनुपर्छ। रियाल चाहिँ चुहाउन हुन्न नेपालमा। यति पुराना दलप्रति यति वितृष्णा भयो। अब काङ्ग्रेस कम्युनिस्ट चाहिँ तपाईँको चाहिँ अब यो माओवादी भन्ने यी जन्तुहरू, यी जनावरहरू, यी हराएर जाउन्, यी विस्थापित हुन्।
मत अन्तरले जित्नुहुन्छ तपाईँ।
अब 84 को चुनावमा 2/3 भोट ल्याएर यो हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टी 1 नम्बर आउँछ सर।
ए 84 को चुनावमा?
84 को चुनावमा ग्यारेन्टी लेखेर राख्नु, आज हजुरले लेखेर राख्नुहोस् मलाई। ल, म 3 पुस्ता काङ्ग्रेस हो।
हजुर हजुर,
अहिले म सिधै भन्नु उसमा रविको देशमा लाएर यसो वाक्क दिक्क भएर काङ्ग्रेस छोड्न त म किन मोल, मैले खेता दुई खेता खेत रोप्न जाँदा युरिया मल पाउन्न, ज्वरो आएर बिमारी भएर अस्पताल जाँदाखेरि लाइन लाई बुढा भन्छ नाटीको भर्खरै ठिटाले।
किन छोड्नुभयो काङ्ग्रेस? हजुर अँ अँ
अब बिमारी भएको बेला त मान्छेले सुझे पाउने, सरकारी अस्पतालमा गए, प्राइभेटमा गए पर सम्पत्ति छैन मेरो, मेरो पाला भएन, छोरा मैले विदेश पठाएँ, भाँडाभन्दा पठाएँ, नातिका पाला जसरी पनि अन्नपूर्ण देशमा अन्नपूर्ण आउँछ भन्ने मलाई पुरा विश्वास भएर मैले अहिले म खुसी छु, एकदम खुसी।
हो अँ हजुर, धेरै खुसी हुनुहुन्छ
आज त मैले अन्नपूर्ण नखाँदा पनि पेट भरे जस्तो भएको छ।
है? बुवा तपाईँ आफै स्वविवेकले राष्ट्रिय स्वतन्त्र पार्टीमा लाग्नुभयो कि छोरा नाति नातिनाको दबावमा लाग्नुभयो?
भने पछाडि
होइन, अलिअलि मलाई विदेशबाट छोराले आए, हाम्रो नेपालमा जस्तै त्यस्तो छ, यहाँ माटो भरेर खेती गरे, हाम्रा त छोराले हगेका ठाउँमा पनि खुर्सानी उम्रन्छ, पिपल उम्रन्छ, त्यस्तो ठाउँ किन यस्तो भयो बुवा भनेर भन्दै थिए।
हजुर अँ
अनि मैले भने बाबु यो के भयो भने, बाबु आइज भन्दा हामी आउन्न बुवा, 2-4 पैसा चाहियो खर्च पठाइदिन्छौँ, तपाईँले सक्नुहुन्छ भने त्यहाँ जग्गा बेचेर हामीलाई दिनुहोस् र पलाइ किनेर बस्छौँ हामीले, तपाईँलाई खर्च पठाइदिनु त्यहीँ बस्नुहोस्।
अँ
तपाईँहरू छन्जरी आउनु, किन आउनु भन्दा तपाईँहरू छन्जरी देश बन्दैन, तपाईँहरू छन्जरी देश बन्दैन, तपाईँहरू जस्ता बुढा छन्जरी देश बन्दैन।
अँ
किनभने तपाईँहरूले काङ्ग्रेसले काङ्ग्रेसलाई हाल्नुहुन्छ, एमाले एमाले हाल्नुहुन्छ, माओवादीले माओवादीलाई हाल्नुहुन्छ, तपाईँहरूले परिवर्तन चाहनुहुन्न।
हजुर
जब तपाईँले परिवर्तन चाहनुहुन्न, अहिलेका युवाहरू आउन्नन्, तबसम्म अन्नपूर्ण देश बन्दैन। त्यही भएर हामी नेपालमा आउन्नौँ। तपाईँलाई 2-4 पैसा खर्च पठाइदिन्छु, नभए भन्दाखेरि मलाई ठुलो पिर परेर म 5 महिनापछि राष्ट्र 5 महिना भयो म राष्ट्रिय स्वतन्त्र पार्टीमा लागेँ।
अँ तपाईँ आफै पनि अब ज्येष्ठ नागरिकको लाइनमा हुनुहुन्छ होइन?
हजुर हजुर, म 62 वर्ष भएँ।
62 वर्ष हुनुभयो, वृद्ध भत्ता खाने बेला हुन आँट्यो, अब 3 वर्ष बाँकी छ।
हजुर, भयो।
त्यही नेताहरूको विरोध गरिरहनु भएको छ। तपाईँले त आफ्नो पुस्ताको नेतालाई त सम्मान गर्नुपर्ने।
कसरी सम्मान गर्ने हो त भनेको तपाईँले भन्नु, सम्मान गर्नु त गर्दै गर्दै आएको त म 62 वर्षसम्म त मैले सम्मान गरेँ हुन्छ होला भने, अब त अहिले आएर जनतामा के छ थाहा छैन, माथि माथि बसेर रातभरि रक्सी खान्छ, दिनभरि जनतासित अन्नपर कोही एमाले भन्छन्, कोही काङ्ग्रेस भन्छन्, कोही एमाले भएर लडे खान्, जनताको त हेरेनन् नि। हेर्नुहोस् त, अहिले गठबन्धन भनेर उही माथि माथि मिल्न ठिक्क छ, कुन जनतालाई हेरियो त नि।
हेरेनन्।
मैले भने उमेश श्रेष्ठलाई भोट दिने भनेको थिएँ, उमेश श्रेष्ठलाई भोट दिएँ भने त फेरि त्यही हिँड्न मिल्न सक्ने अन्नपूर्ण डोर्याउने शेरबहादुरलाई प्रधानमन्त्री बनाएर के हुन्छ देशमा? र अन्नपूर्ण मैले कृष्णभक्त पोखरेललाई भोट दिएँ भने पार फेरि केपी ओलीलाई अन्नपूर्ण त्यो हिँड्न मिल्न सक्ने एउटा अन्नपूर्ण उ गरेको मान्छेलाई प्रधानमन्त्री बनाएर देशले के पर्छ पाउँछ?
अँ
प्रचण्डजीलाई फेरि मैले उसलाई भोजराजजीलाई उसलाई दिन्थेँ 3 नम्बरमा, या त मेरो छैन, उसको छैन, तिनलाई दिएँ भने फेरि प्रचण्डजीले अन्नपूर्ण कौन उस अन्नपूर्ण देश सुधार्नुहुन्छ त नि?
हजुर, सुन्नु न बुवा, यो त चितवन हो, यहाँ त जे पनि हुनसक्छ। अब रवि लामिछानेले जित्ने निश्चित भए पछाडि त्यहाँ धाँधली होला, मतगणनामा मतपत्र च्यातिएला, टोकिएला, खाइएला।
हुन्न। तपाईँहरू जस्ता पत्रकार हुँदाखेरि तपाईँहरू युद्धजीवी पत्रकार हुनुहुन्छ, जनता हुनुहुन्छ, तपाईँहरूले पनि यिनलाई सुख शान्ति दिनुहुन्न जस्तो लाग्छ मलाई।
3 करोड जनताको ढुकढुकी हो रवि लामिछाने। यहाँ धाँधली भयो भने चाहिँ सिद्धिन्छ देश त,
तपाईँहरूमा पनि केही भन्दा राम्रो सिद्धान्त छ जस्तो लाग्छ।
हजुर
तपाईँहरूले चाहिँ छोड्नुहुन्न,
सिद्धिन्छ।
हजुर
हामीले भोट दिने काम हो, बचाउने काम पुलिसको र तपाईँहरूको। अब
तपाईँले 3 पुस्ते काङ्ग्रेस छोड्नुभयो।
म 3 वर्ष काङ्ग्रेस छोडिदिएँ, अब मैले यसमा लागेको छु, रविको हेर्छु। अब रविको राम्रो भएछ भने 84मा 2 त्यहाँ आउँछ, भएन भने पर अब उही पुराना पार्टी गएर झोडिउँला, के गरौँला थाहा छैन हजुर।
एउटा विकल्पको रूपमा रवि लामिछानेलाई हेर्नु भयो है।
विकल्पको रूपमा हामीले भन्नु पऱ्यो यहाँ चट्ट भन्दा पनि व्यवस्था बिग्रेको हुनाले र त्यता लागेको। म बिमारी भएर ज्वरो आएर कोरोना अस्पतालमा गएको थिएँ। बुढो लाइनलाई भन्छ, लाइनलाई भन्छ, ज्वरो आएको आराम गर्ने, छोरा विदेश पठाएको छु, मलाई कोरोना छुने मान्छे पनि छैन, यति दुःख पाएँ म, त्यही भएर पनि लागेको।
हजुर, यो छोराछोरीलाई विदेश पठाउने दिनको अन्त्य गर्न पर्यो भन्नुहुन्छ है तपाईँ?
अरूले रेलीमा हिँड्दाखेरि मासु र भात दिउँसो नि मासु र भात, बिहान नि मासु र भात खायो भने हामीले हाम्रो पाकिटको पैसाले पानी खाएर हिँडेको हो हामीले रविको रेलीमा हिँड्दाखेरि।
हजुर, मैले त्यो अन्त्य गरेर नेपालमै केही गर्नुपर्छ भन्छु मैले सर। अरू मलाई केही सोध्न छ भने यिनको नेताबारे मलाई सबै भन्नुहोस्। म 3 पुस्ता लडेका बाबुआमा लडेका, म पनि 60 वर्ष 36 सालदेखि काङ्ग्रेस कम्युनिस्ट हुँदै आएको छु।
अनि दिदी चाहिँ रुँदै आउनु भएको छ, किन गला गला आँसु ल्याउनु भएको छ, के कारणले तपाईँ के
अहिले म
मलाई रविले हेर्नु
भयो तपाईँलाई
खुसीको आँसु हो यो।
मेरो खुसीको आँसु हो, जे भयो नि मेरो छोरो नि होइन, मेरो छोराछोरी उठिआयो नि मलाई त्यति पिर हुने थिएन। म प्रेसरको दबाई खाइरहने मान्छे हो। हिजो कालिकाबाट भोट थोरै आउँदा मेरो प्रेसर 180 भएछ है बढेर। मलाई रविले, मैले रवि जेलमा होइन भोट थोरै आयो अब हार्ने भयो भनेर टेन्सनले म रवि जेलमा हुँदाखेरि पनि मैले सान्त्वना दिन, हामी 3 करोड जनताले सडकमा रगतको खोलो बगाएर पनि तपाईँ पिर नगर्नुहोस्, हामीले तपाईँलाई जसरी पनि हाम्रो निकाल्ने हाम्रो भाग भयो, तपाईँले केही पिर चिन्ता नमान्नुहोस्, हाम्रो ज्यान छ हुन्जेल हामीले जसरी
खुसीले?
अब त नरुनु न, अब त जितिसक्नुभयो नि, अब त हाँस्ने हो नि, नाच्ने हो नि।
पनि हामीले अब जितिसक्नुभयो है। अनि त्यसो भनेर म जेलमा पनि दुईचोटि भेट्न गएको मान्छे हो। कति मैले आज टोपी लगाइनँ, मैले टोपी लाउने दिदी भनेपछि मलाई रविले एकदम नजिकैबाट चिनेर हजुर
अनि सुन्नु न, अनि तपाईँको त्यहाँ प्रेसर बढेर तपाईँलाई एकदम गाह्रो भएर रहेछ, कालिकामा वात्तै मत गयो, अनि तपाईँको प्रेसर स्वाट्टै घट्यो घटेन?
मलाई होइन मेरो ठिक ठाउँमा आयो है। मैले चिया नि खाइनँ, पानी पनि खाइनँ, केही के मलाई के भने झन् तपाईँ एक्लै नबस्नुहोस्, तपाईँ बेहोस हुनुहुन्छ, अलि मान्छे भए ठाउँ गएर बस्नुहोस् पनि भने के हिजो। अनि त्यहाँबाट राति मलाई झपक्क निन्द्रा लाग्छ, अनि त्यहाँबाट हेऱ्यो, ओहो अब त मेरो बच्ने ठाउँमा आयो, हे मनोकामना माई रक्षा गरिदेऊ, रवि अगाडि आइदेऊ, हे मनोकामना माई।
के तपाईँले भगवान्लाई भाकलै गर्नुभयो कि के हो?
मैले त मनोकामनालाई भाकालै गरेको छु।
दिदी तपाईँको आँखा पनि सुन्निरहेछ, तपाईँ रातभरि रुनुभएको जस्तो छ, अहिले पनि गला गला आँसु ल्याइरहनु भएको छ,
म राति त रोइनँ बाबु, 12 भोट अगाडि आएपछि रोइनँ, दिउँसो चाहिँ मैले मनोकामना भकालेर म दिउँसो चाहिँ रुवाएको कुरा हेर्नुहोस्।
आँखा त अहिले पनि सुन्निरहेछ।
हामी अलि खुलेर लागेको मान्छेलाई के थियो भने खतरा नै थियो क्या हामीलाई।
हामीले प्रचारमा हिँड्दाखेरि
हामीले खुलेर लागेको थियौँ नि, हामी
हो
हामीले
दिन लाउने त्यो एउटा रविले के गर्छ, त्यसले एउटा रविले के गर्छ, सिद्धान्त छैन, महिला सङ्गठन छैन, केही छैन भन्थे।
हाम्रो खोल्तीको पानी पैसा निकालेर हाम्रो खोल्तीको पानी खाएर हामी
ए मैले बिपी पनि एक्लै लागेका हुन्
दिदी एकैछिन है।
प्रचारमा अरू 3 टाइम मासु र भात खाएर हिँड्यो भने हामीले हाम्रो खोल्तीको पैसा झिकेर मेनेटरको पानी किनेर खाएर हामी प्रचारमा हिँडे।
बहिनी।
अब घन्टी बुवा आमा नमस्कार अन्तिममा भोट दिएर जितायौँ है हामीले के अरे घन्टी भनेर। अनि बुवा आमा न अब यो मनाले ताकेको चितायौँ, भोट दिएर रविलाई जितायौँ भनेर म खुसी भएर बिहान एक्लै घर नाचेर म निस्केर हिँडेको हो।
2 वर्ष 2.5 वर्षमा यो भ्रष्टाचारीहरूको चाहिँ जरो न्यूनीकरण गरेर जरो उखेलेर फाल्नुपर्छ र 2 वर्ष 2.5 वर्षमा मध्यावधि ल्याएर यी बुढाहरूलाई चाहिँ लत्याउनुपर्छ। रियाल चाहिँ चुहाउन हुन्न नेपालमा, यति हो।
तर बुढाहरूको अनुभव पनि युवाहरूलाई आवश्यक छ।
रियाल बुढा होइन, उहाँहरू हुनुहुन्छ, उहाँहरू हजुरबा हुन्, हजुरबाले चाहिँ हजुरबाकै थान्कोमा रहेर उहाँहरू चाहिँ एउटा सल्लाहकारको अवस्थामा उहाँहरू रहनुहुन्छ, दिशानिर्देशन गर्नुहुन्छ। तर उहाँहरू चाहिँ गाडीमा बसेर उहाँहरूले स्टियरिङ समात्नुहुन्छ भने कहीँ न कहीँ लगेर मदन भण्डारीलाई जस्तो सम्पूर्ण जनतालाई गुल्ट्याउनुहुन्छ, कुरो बुझ्नुभयो। र उहाँहरूले
भनेपछि बुढा नेतालाई चालक होइन, प्यासेन्जर बनाउनु पर्यो।
हो प्यासेन्जर बनाउनु पर्यो र उहाँहरूलाई एउटा गाइडको रूपमा राख्नु पर्यो, खम्बाको रूपमा गाइडको रूपमा राख्नु पर्यो। बुढाबुढीलाई हामीले अपहेलना गरेको होइन, उनी बुढा आमाले, बुढाबाउले, बुढा आमाले, हजुरबाले सबैले भोट दिएर चाहिँ अहिले यो माहौल परिवर्तन भएको छ।
सर, अब यो संसद भनेको नीति निर्माण बनाउने थलो हो होइन?
हो,
यो ठाउँमा राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवारी जे जस्तो भए पनि रवि लामिछानेले जित्ने निश्चित छ, अरू चारजनाले जितिसक्नु भएको छ होइन?
जितिसक्नु भएको छ।
उहाँहरूले कानुन निर्माणको लागि खेल्नुपर्ने भूमिका के होला, सुझाव के छ तपाईँको?
अब यसमा त मलाई के लाग्छ भनेदेखि हिजो बिहान चाहिँ एउटा चाहिँ नेपालमा 72 सालमा गएर जुन संविधान बनाइयो, संविधान चाहिँ घोषणा गरियो, त्यो चाहिँ नेपाली जनताको लागि, तपाईँ हाम्रो लागि अथवा एउटा चाहिँ सुकुम्बासीको लागि, एउटा गरिब जनताको लागि, एउटा बेरोजगारीको लागि त्यो संविधान नेपालको लागि कालो दिन थियो। त्यो कालो दिन थियो किनभने त्यो भनेको ठुलालाई चैन, गरिबलाई ऐन, यति मात्रै भएको थियो। अब चाहिँ यस्ता युवा शक्तिहरू गइसकेपछि त्यसमा त्यो संविधानलाई चाहिँ केही न केही चाहिँ त्यसलाई संशोधन गरिनुपर्छ। संशोधन गरेर संविधान, पुरै संविधान चाहिँ चेन्ज गर्ने होइन, संशोधन गरेर त्यही संविधानलाई चाहिँ जारी गर्ने। र 2 वर्ष
संविधान संशोधन गर्नका लागि 2/3 चाहिन्छ, तपाईँ हामीलाई थाहा छ होइन?
दुई यस्तो हो सर,
तर बलियो शक्ति त बन्न सकेन संसदभित्र।
बलियो शक्ति बन्न सकेन, ठिक छ। अब पनि चाहिँ तपाईँको त्यहाँ नेपाली काङ्ग्रेसका चाहिँ युवा शक्तिहरू छन्, फेरि एमालेका युवा शक्तिहरू छन्।
हजुर
यी युवा शक्तिहरू सबै सम्पूर्ण युवा शक्तिहरू एक भएर यिनीहरूले चाहिँ आफ्नो बहुमत 2/3 पुर्याएर ल होइन संविधानलाई संशोधन गर्नै पर्छ, ठुलालाई चैन र सानालाई ऐन यो हुनु हुँदैन, यो चाहिँ ह्युमन राइट्सको कन्ट्री हो, यहाँ चाहिँ यसो हुनैपर्छ भनेर संविधान संशोधन गरेर फेरि 2/3 पुर्याएर त्यसलाई संविधान संशोधन गराएर अब बुढाहरूलाई चाहिँ बाहरूलाई अब आराम गर्नुहोस्। जसरी सागर ढकाल एउटा देश विदेशले युरोपियन मुलुकले पताएका थिए सागर ढकाललाई भने डडेलधुरामा पत्याउन सकेनन्। त्यहाँ किन त्यहाँको जनताले चाहिँ अझै पनि बुझ्नु भएको छैन? 5000 रुपियाँमा रक्सी र मासुमा बिक्नु भएको छ। किन यिनै नेताहरूले चाहिँ त्यहाँका जनतालाई चाहिँ केही जान्न, बुझ्न, पढ्न, लेख्न दिएका छैनन्, त्यो अवसर दिएका छैनन्। अब जस्तै तपाईँको एउटा के हुन्छ भनेदेखि र्याल चुहाउने नेताहरू चाहिँ तपाईँको अहिले गएर 23 करोड रुपियाँ त्यहाँ बाँड्दै गर्दाखेरि हिजो गएर एउटा चाहिँ सामान्य स्तरको सामुदायिक स्कुल पनि स्थापना गर्न किन सकेन? किन सामान्य स्तरको एउटा सामुदायिक स्कुल स्थापना गर्दै गर्दाको अवस्थामा जनता पनि जागरुक हुन्छन्, यिनीहरूले पनि बुझ्छन्, हाम्रो पालो चुइटिन्छ, हामी खस्किन्छौँ। अनि हामीले गर्नु पनि गरेका छौँ, नगर्नु पनि गरेका छौँ। अनि भोलिको अवस्था यो आउन सक्छ कि हामी चाहिँ जेल चलान पनि हुनुपर्ने अवस्था आउन सक्छ है भनेर यिनले पटक पटक सङ्घीयता विरोधी, सङ्घीयता चाहने, सङ्घीयता नचाहने सबै दलहरू मिलेर यिनीहरू सत्ता गठबन्धन गरेर जसरी पनि यो सत्ता गठबन्धन होइन, यो ठगबन्धन हो, जनतालाई ठग्ने हो, अरू केही पनि होइन। हिजो राजा महेन्द्रको पालामा बनेका यो चितवन हो,
सर, यो चितवन हो होइन, यहाँ जे पनि हुनसक्छ, जुनसुकै बेला मतगणना जारी छ। रवि लामिछानेले डबलभन्दा बढी मतले अग्रता लिनु भएको छ, त्यो खतरा रोक्नका लागि तपाईँहरू तयार हुनुहुन्छ?
त्यो खतरा हामी छातीमा रवि लामिछानेको जस्ता उसको लागि हामी छातीमा गोली खान त हामी तयार छौँ, हामी गोली खान तयार छौँ।
त्यत्तिकै
मतपत्र च्यातिने, मतपत्र खाने त्यो सम्भावना छैन, तपाईँहरू हुन दिनुहुन्न?
यसको लागि ढुक्क हुनुहोस्। मतपत्र च्यातिन्छ, मतपत्र च्यातिन्छ भनेदेखि आज चाहिँ यहाँ प्रशासनले कोही माथि चाहिँ के यदि प्रशासनले त्यसलाई टेवा दिन्छ भनेदेखि प्रशासन कुन चाहिँ व्यक्ति चाहिँ यहाँ यसरी बसेको थियो उसको फोटो खिचेर राखिन्छ। अहिले नसके पनि दुई दिनपछि, 4 दिनपछि, 1 वर्षपछि उसलाई ठेगान लगाएर छोडिन्छ।
चितवनमा आगो बल्छ त्यस्तो।
चितवनमा आगो बल्छ, यो चाहिँ सामान्य छैन।
आधिकारिक रूपमा उसले
यो कुरो सम्भव
अब चाहिँ
जितिसकेको छ अहिले, त्यो
छैन,
यो कुरो सम्भव छैन।
मतपत्र
सम्भव छैन। यदि म त्यहाँ
नहुने कुरैको क्वेसन नगर।
हामी परिवर्तन चाहेको
भयो भने यहाँ खुनको भल बग्छ, खुनको भल बग्छ। यो प्रशासनलाई हामीले टेरिँदैन, फेरि मानिँदैन यो प्रशासनलाई।
कुनै हालतमा पनि छोड्नेवाला छैन जनताले।
एउटा रवि लामिछानेको देवत्वकरण हामीले गरेको होइन, हामीले परिवर्तन चाहेको।
यो पहिले उसको जस्तो होइन नि,
परिवर्तनकारी चाहिँ युवाहरूको यहाँ अत्यन्त आवश्यक छ र आउनुभएको छ, अझै आउनुहुन्छ, अझै थपिन्छन्। हजुरबाहरू विश्राम गर्दै जानुहुन्छ। 2 वर्ष 2.5 वर्षमा मध्यावधि ल्याइयो भने हजुरबाहरू टोटल्ली विश्राम गर्नुहुन्छ।
अब मतगणना जारी छ, विजयको घोषणा हुन प्रक्रियागत रूपमा बाँकी छ, लिडिङ राम्रै मतले गरिराख्नु भएको छ।
हजुर,
विजय उत्सव तपाईँहरू कसरी मनाउने तयारी गरिराख्नु भएको छ?
अब यो विजय उत्सव यस्तो छ सर, देश विदेशबाट चाहिँ मान्छेले भनिराखेका छन् र्याली कहिले हो, हामीलाई खबर गरिदिनुहोस्, हामी पनि चितवनको र्यालीमा एउटा सम्मिलित हुन पाऊँ भन्ने उहाँहरूको चाहना छ।
यो त अब
उहाँहरूलाई हामी खबर गर्दैछौँ। सायद भोलि होइन भने पर्सि चाहिँ हाम्रो चाहिँ यो भनौँ न यो कुराहरू चाहिँ अब र्याली चाहिँ हामी र्यालीमा निस्किन्छौँ। जित हाम्रो सुनिश्चित छ। रवि लामिछानेले अहिले घटीमा चाहिँ 20,000, बढीमा 25,000 मतले लिड गरेरै जित्नुहुन्छ भनेर चाहिँ चुनावकै दिन हामीले भनेको हो। जसरी रवि लामिछानेको पछाडि रवि लामिछाने जता भाग्यो उतै मौरीको रानो भागे चाहिँ जनता भागेको छ। किन यो चाहिँ जनतालाई अति भयो कि सहनै नसक्ने र पुराना दलप्रति यति वितृष्णा भयो। अब काङ्ग्रेस कम्युनिस्ट चाहिँ तपाईँको चाहिँ अब यो माओवादी भन्ने यी जन्तुहरू, यी जनावरहरू यी हराएर जाउन्, यी विस्थापित हुन्, होइन भने जनताले यिनलाई विस्थापित गर्छ।
हिजो एकजना नेताले मसँग कुराकानीमा भन्दै हुनुहुन्थ्यो, पुराना दलले काम गर्न नसकेको कारणले विरक्त भएका नागरिकहरूको नो भोट चाहिँ रवि लामिछानेलाई गयो भनेर भन्नुहुन्थ्यो। तपाईँ के भन्नुहुन्छ त्यस्तो हो र?
सही हो, गएको।
होइन, एउटा नो भोट पनि गएको हो र योभन्दा अगाडि चाहिँ कुनै अप्सन पनि थिएन। र अहिले पनि यदि चाहिँ तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टी यदि चाहिँ यसरी आउँथेन भने म स्वयं चाहिँ भोट हाल्न जान्थिनँ।